तपाईँको सबै कुराहरू सहज भएर जान्छ, सजिलो भएर जान्छ, किनकि उहाँले नै सबै कुरा लिनुहुन्छ। येशूले त्यही कुरो भन्नुभयो, म जानु चाहिँ असल छ। जब म जान्छु अनि प्रतिज्ञा गरेको आत्मा तिमीहरूमा आउनुहुन्छ, उहाँले चाहिँ तिमीलाई सबै सत्यतामा, सबै ट्रुथमा, सत्यतामा उहाँले तिमीलाई गाइड गर्नुहुन्छ। उहाँ काउन्सिलर हुनुहुन्छ, उहाँ टिचर हुनुहुन्छ अनि पथ प्रदर्शक हुनुहुन्छ। उहाँले अन्यलतामा हरेक कुराहरूमा उहाँले हामीलाई गाइड गर्नुहुन्छ। यस समय पवित्र आत्मा परमेश्वरको लागि ताली जोडसँग। Hallelujah, praise the Lord, praise the Lord. Church, हामी एकदम खुसी छौँ। प्रभुले अचम्मको काम यो दिनहरूमा गरिराख्नु भएको छ। आज पनि ब्याप्टिजम थियो। हामी कुनै धर्म परिवर्तनमा विश्वास गर्दैनौँ, तर परमेश्वरले हाम्रो हृदयलाई नै परिवर्तन गर्नुहुन्छ। तपाईँ प्रार्थनामा जति सहभागी भइराख्नु भएको छ, एभ्री मन्थ हाम्रो गौतमले हामीलाई लिड गरिरहेको छ मर्निङ प्रेयरमा, अनि तपाईँहरू धेरै जोडिराख्नु भएको छ। यहाँ चर्चमा नै प्रार्थना हुन्छ अनि विथ फास्टिङ प्रत्येक महिनालाई हामी सुरु गरिरहेका छौँ। अनि यो मिडमा हामीले एउटा योजना बनाइरहेका छौँ अनि पछिबाट गएर हामी तपाईँलाई अवगत गराउनेछौँ। हामी why not बिचमा पनि एउटा प्रार्थना गरौँ, तर चर्चमा नआइकन घरैबाट हामीले प्रार्थना गर्न सक्यौँ भने त्यहाँ चाहिँ हामी नानीहरूलाई सबैलाई हामी सहभागी गराउन सक्छौँ। अनि त्यो कारणले गर्दा यो प्रार्थना गरिरहेको छौँ। यो प्रार्थना चाहिँ निरन्तर भइरहन् भन्ने हाम्रो चाहना हो। अनि हामीले देखेका छौँ यसको परिमाण, परमेश्वरले जसरी कार्य हामी प्रत्येकको जीवनमा गरिराख्नु भएको छ। हामी विलम्ब नगरौँ। हामीसँग प्रभुको सेवकाई पनि छ अनि मसँग छोटो समय छ अनि प्रभुले धेरै कुरो दिनुभएको छ। हामी के कुराहरू हामी सुनौँ। तपाईँको साथीलाई छुएर भन्नुहोस् न, तपाईँ अति आशिषित हुनुहुन्छ भनेर। अझै जोडसँग भन्नुहोस् न, तपाईँलाई छेउमा देख्न पाउँदा मलाई साह्रै आनन्द लागेको छ भनेर भन्नुहोस् न। वाह, कति रमाइलो कुरा। तपाईँलाई थाहा छ, परमेश्वरको किङडममा नि बडो रमाइलो हुन्छ, बडो आनन्द हुन्छ। परमेश्वरले विभिन्न परिवारबाट, पृष्ठभूमिबाट, ठाउँहरूबाट मानिसहरूलाई भेला गर्नुहुन्छ र हामी एउटै परिवार हुन्छौँ। अघि कसै भाइले ब्याप्टिजम लिँदै थियो अनि मैले भाइसँग बातचित गर्दै थिएँ। भाइले मलाई भन्दै हुनुहुन्थ्यो, उहाँ यहाँबाट हुनुहुन्न, क्यालकाटाबाट हुनुहुन्छ। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, पास्टर मेरो त कोही पनि छैन दार्जिलिङमा। अनि एल्डर बुवाले मुख चिलायो कि कसो उहाँले भनिहाल्नुभयो, हामी छौँ त भनेर भन्नुभयो। हामी तपाईँको परिवार। तपाईँलाई थाहा छ, परमेश्वरको प्रेमले चाहिँ हामीलाई जोड्ने काम गर्छ, भत्काउने काम गर्दैन, जोड्ने काम गर्छ। आमेन। हामीलाई बाँध्ने काम गर्छ। ल, हामी परमेश्वरको वचनतर्फ गइहालौँ। हामी स्लाइडमा हेरौँ। आज चाहिँ हामी परमेश्वरको वचन सुन्नु अनि सुनेको वचनलाई पालन गर्नु। अस्तिको हप्ता हामीले हेरेका थियौँ, परमेश्वरको वचन चाहिँ कसरी मेडिटेट गर्नु, त्यो पावरफुल थियो परमेश्वरको वचन। सायद तपाईँ धेरैले सुन्ने मौका पाउनुभयो, पाउनु भएन। त्यो दिन रेकर्ड पनि हुन सकेन, हामीले युट्युब हाम्रो च्यानलमा छोड्न पनि सकेनौँ। तर कतिजनाले रेकर्ड गर्नुभएको होला, त्यो म्यासेजलाई तपाईँले सुन्नु होला। तर आजको दिन चाहिँ hear and obey God's word अथवा परमेश्वरको वचन सुन्नुहोस् अनि पालन गर्न थाल्नुहोस्। अस्तिको हप्ता हामीले त्यो अस्तिको हप्ताभन्दा अगाडि हामीले के सुनिरहेको थियौँ भन्दाखेरि परमेश्वरको वचनमा चाहिँ शक्ति छ। अनि परमेश्वरको वचन जब हामी बोल्छौँ त्यहाँ घटनाहरू घट्न सुरु हुन्छ। अनि यो युनिभर्समा सबैभन्दा ठुलो शक्ति चाहिँ परमेश्वरको वचन हो। अनि जसले परमेश्वरको वचनलाई आत्मसात गर्छ, परमेश्वरको वचनलाई आफ्नो बनाउँछ, ती व्यक्तिहरू तपाईँको साथीलाई छुएर भन्नुहोस् न दार्जिलिङे भाषामा, खतरा हुन्छ भनेर भन्नुहोस् न। कुनै कुरोले उसलाई अल्झ्याउनु सक्दैन, रोकेर राख्नु सक्दैन। अनि त्यही कारणले गर्दा आजको दिन चाहिँ परमेश्वरको वचन सुन्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब हामी आदत बसाल्छौँ परमेश्वरको वचन सुन्ने, रमाइलो हुन्छ। मेरो श्रीमती ऊ सेवकाई गर्ने परिवारबाट होइन, उसलाई सुरु सुरुमा धेरै गाह्रो पर्यो, तर पछिबाट गएर जब उसले परमेश्वरको वचनलाई राम्रोसँग बुझ्न थाल्यो नि, यति ज्यादा परमेश्वरको वचनको लोभ गर्छ। म देख्छु खाना पकाउँदै गर्दा पनि परमेश्वरको वचन सुनिरहेको हुन्छ, भाँडा मोल्दाखेरि पनि, हरेक समय। मलाई अस्ति भन्दै थिए, म प्रार्थनामा ऊ बस्छ बिहानै, अनि यो चाहिँ अविभाजित समय हो भनेर मलाई भन्दै थिए, मलाई डिस्टर्ब नगर्नु। अनि उसले मलाई आएर भन्दै थिए, म चाहिँ कमसेकम थोरै समय पनि बसेँ भने नि, मेरो समयलाई थोरै समय पनि बिहान बिहान मैले दिएँ भने कमसेकम मैले 10,000 मिनट मैले पार गर्ने रहेछु 365 डेजमा। अनि परमेश्वरको उपस्थितिमा बस्नु कति रमाइलो कुरा छ।
हाम्रो परमेश्वर गुङ्गा हुनुहुन्न, उहाँ बोल्नुहुन्छ। एभ्री डे हामीसँग बोल्नुहुन्छ, प्रत्येक समय बोल्नुहुन्छ। चर्च, तपाईँहरू कतिजनाले परमेश्वरको सुमधुर आवाजलाई, हाम्रो हृदयलाई शीतल बनाइदिने आवाजलाई सुन्नु पाइराख्नु भएको छ? अनि आजको दिन म तपाईँको अगाडि भन्न चाहन्छु, परमेश्वर खुल्ला रूपमा हामीसँग बोल्न चाहनुहुन्छ। परमेश्वरको आवाजलाई छानाले रोक्न सक्दैन, परमेश्वरको आवाजलाई पर्खालले रोक्न सक्दैन, परमेश्वरको आवाजलाई कुनै पनि कुरोले रोक्न सक्दैन। जब हामी सुन्ने स्थितिमा हुन्छौँ नि, जब हामी सुन्ने अवस्थामा हुन्छौँ नि, परमेश्वर बोलि नै राख्नुहुन्छ। परमेश्वरको आवाज सुन्ने मानिसहरू चाहिँ साह्रै रमाइला हुन्छ। परमेश्वरको आवाज सुन्ने मानिसहरू चाहिँ कुनै पनि दुःखले, समस्याले, परिस्थितिले उसलाई रोकेर राख्न सक्दैन। स्थिर हुन्छ, करेजियस हुन्छ, बलियो हुन्छ, साहसी हुन्छ, आँटिला हुन्छ। कुनै पनि खराब कुराहरूले पटक्क डराउँदैन। तर खराब कुराहरू आउँदै गर्दाखेरि नि ती खराब कुरालाई फेस गर्नको लागि तयारी हुन्छ, रेडी हुन्छ। चर्च, यी दिनमा परमेश्वरले हामी हरेकलाई उहाँमा बलियो बनाउँदै हुनुहुन्छ, साहसी बनाउँदै हुनुहुन्छ, आँटिलो बनाउँदै हुनुहुन्छ। अनि मलाई यस्तो लाग्छ, तपाईँको परिस्थितिहरू चाहिँ अब तपाईँलाई देखेर नि भाग्ने समय आएको छ। तपाईँ भाग्दै हुनुहुन्थ्यो होला, तर अब समय आएको छ तपाईँलाई देखेर भाग्नेछ, किनकि तपाईँ चाहिँ परमेश्वरको वचनले भरिएको व्यक्तिहरू हुनुहुन्छ। परमेश्वरको वचनले भिजेका मानिसहरू, परमेश्वरको वचनले भरिएका मानिसहरू जहिले पनि बोल्छ नि, विश्वासको शब्दहरू बोल्छ। त्यहाँ असम्भव भन्ने कुराले ठाउँ नै पाउँदैन। जहिले पनि ऊ बोल्छ, सम्भव छ, हुन्छ, परमेश्वरले गर्नुहुन्छ, जुठाउनुहुन्छ, ऊ निको हुन्छ, म स्वस्थ हुन्छु, मेरो नानीले तरक्की गर्छ, सेवकाई बढ्छ, जहिले पनि, किनकि ऊ परमेश्वरको वचनले ऊ भरिएको छ। त्यही कारणले गर्दा चर्च, एभ्री सन्डे यहाँबाट परमेश्वरको वचन प्रचार गरिन्छ। सुन्नको लागि आउनुहोस्, परमेश्वरको वचनको लोभ गर्नुहोस्, परमेश्वरको वचनलाई आफ्नो बनाउनुहोस्। यदि तपाईँ परमेश्वरको उत्तम कुराहरू र परमेश्वरको ब्लेसिङ, परमेश्वरको आशिष तपाईँको जीवनमा, परमेश्वरको बेस्ट कुराहरू तपाईँको लाइफमा चाहनुहुन्छ भने तपाईँले परमेश्वरको आवाज सुन्नको लागि तपाईँ जहिले पनि तयारी हुनुहोस्। तपाईँको साथीलाई छोएर भन्नुहोस्, परमेश्वरको वचन सुन्ने आशिषित हुन्छ भनेर भन्नु होला। अहिले मसँग समयको अभाव छ, म धेरै मानिसहरूको नाम लिन सक्छु जसले नि इभन टोयलेटमा पनि परमेश्वरको वचन सुन्थे अरे। 24 घन्टा परमेश्वरको वचन सुन्नको लागि आफूलाई तयारी गर्थे। गाडी ड्राइभिङ गरिरहेको बेलामा, यात्रा गरिरहेको बेलामा, नुहाइरहेको बेलामा, अनि परमेश्वरले अहिले नि उनीहरूलाई त्यो स्थानमा उभाउनु भएको छ। परमेश्वरको वचन अनर गर्ने मान्छेहरूलाई परमेश्वरले उच्च स्थानहरूमा राख्नुहुन्छ, जुन चाहिँ तपाईँको कनेक्सनले, तपाईँको सेभिङले तपाईँलाई ठेल्न सक्दैन, तपाईँको बुद्धिले पनि ठेल्न सक्दैन। जब परमेश्वरको वचनमा जिउन सुरु गर्छौँ नि, परमेश्वरको वचनले हामीलाई ढकेल्न सुरु गर्छ। तपाईँ त्यो उचाइमा, त्यो अल्गाइमा पुगेको तपाईँले थाहा नै पाउनुहुन्न। अनि त्यही कारणले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ पुरानो त्यो एडमिक स्वभाव हुन्छ नि, यसले परमेश्वरको वचन कहिले पनि सुन्नु दिँदैन। त्यो आदमिक अथवा एडमिक स्वभाव हामीभित्र भएको मानिसहरूको कान चाहिँ बहिरो हुन्छ। तपाईँको साथीलाई बहिरो हुन्छ भनेर भन्नु होला। त्यही कारणले गर्दा बाइबलमा यसरी भनेको छ, चेलाहरूलाई भन्नुभयो, म चाहिँ तिमीहरूसँग चाहिँ उखानहरूमा बोल्दिनँ, किनकि परमेश्वरले चाहिँ तिमीहरूको कानलाई खोलिदिनु भएको छ। तिमीहरूले चाहिँ रहस्यको कुराहरू बुझ्न सक्छौ, तिमीहरू एबलको छौ, तिमीहरू योग्यको छौ, तिमीहरू सक्षम छौ, किनकि तिमीहरूलाई चाहिँ परमेश्वरले, मेरो पिताले चाहिँ रहस्यको कुराहरू प्रकट गर्नुभएको छ। तर धेरै यस्ता व्यक्तिहरू छन् जसका कान चाहिँ बन्द छ। त्यो कारणले गर्दा यिनीहरूसँग चाहिँ म उखानहरूमा बातचित गर्ने गर्छु। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। जब हाम्रो कान खोलिन्छ नि चर्च, हामी रहस्यमय कुराहरू सुन्न सुरु गर्छौँ। हामी एउटा क्षितिजदेखि अर्को क्षितिजमा, एउटा महिमादेखि अर्को महिमामा हामी सर्दै गरेका हुन्छौँ। क्रिस्चियन जीवन चाहिँ तपाईँको साथीलाई छोएर भन्नु होला, एउटै ठाउँमा बस्ने जीवन होइन भनेर भन्नु होला। एउटा लेभलदेखि अर्को लेभलमा लानुहुन्छ। तपाईँ कहिले चाहिँ एउटा लेभलदेखि अर्को लेभलमा बढ्नुभयो? अहिले मलाई नभन्नु होला।
थुप्रो हुनुहुन्छ यहाँ, सही हो। तपाईँको आवाज सुन्यो भने मलाई गाह्रो पर्छ होला, तर तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस्। एउटै स्तरमा तपाईँ जिराख्नु भएको छ भने केही कुराहरू छ त्यहाँ, केही कुराहरू छ जसले तपाईँलाई पक्रेर राखेको छ। तपाईँ तयारी हुनुपर्छ। त्यो कारणले गर्दा एडमिक जब स्वभाव मान्छेको जीवनमा आउँछ, उसले परमेश्वरको वचनलाई सुन्नै सक्दैन, ऊ बहिरो स्वभावको हुन्छ। तर हामीले हाम्रो जीवनमा परमेश्वर चाहनुहुन्छ प्रत्येक दिन सुन्ने शक्तिलाई विकसित गरेको परमेश्वर चाहनुहुन्छ। आजको संसारमा, जुन चाहिँ संसारमा हामी बाँचिरहेका छौँ, थुप्रै आवाजहरू आउँछ। याद गर्नुभएको छ? बिहानदेखि बेलुकासम्म थुप्रै थुप्रै आवाजहरू हामी सुन्ने मौका पाउँछौँ, जसले हाम्रो हृदयलाई छुने काम गर्छ। कोही बेला हाम्रो ध्यानहरू ती कुराहरूमा आकर्षित हुन्छ। कतिवटा यस्तो कुराहरू पनि चर्को आवाजहरू हुन्छ, थुप्रै थुप्रै आवाजहरू हामी सुनिरहेका हुन्छौँ। गल्ली गल्लीमा, सहरहरूमा, सपिङ मलमा तपाईँ जहाँ जहाँ जानुहुन्छ आवाज सुन्नु मौका पाउनुहुन्छ तपाईँले। मान्छेको विभिन्न आवाजहरू हुन्छ, तर त्यो आवाजहरूमध्ये चाहिँ हाम्रो परमेश्वर चाहिँ सुमधुर आवाजमा, मिठो आवाजमा, स्मल भोइसमा परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि चर्च, त्यो भिडहरूको आवाजहरूको बिचमा के परमेश्वरको आवाज सुन्न तपाईँ सक्षम हुनुभएको छ के त? यदि सक्नुभएको छैन भने पवित्र आत्मा परमेश्वरलाई भन्नुहोस्, म त्यो आवाजलाई सुन्न चाहन्छु। त्यो भिडको आवाजले तपाईँलाई ढकेल्दै त छैन के त? परिस्थितिको आवाजले, अभावको आवाजले, पीडाको आवाजले, तर त्यो आवाजभित्र पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यो ठाउँमा चाहिँ तपाईँले एन्डलेस विजडम पाउनुहुन्छ जब तपाईँले परमेश्वरको आवाजलाई सुन्नुहुन्छ। बडो रमाइलो। आजको दिन म तपाईँलाई परामर्श दिन चाहन्छु, तपाईँलाई म एउटा सल्लाह दिन चाहन्छु। परमेश्वरको आवाज सुन्ने त्यो क्षमतालाई विकसित गर्नुहोस् तपाईँको जीवनमा। धर्मशास्त्रमा, परमेश्वरको वचनमा प्रशस्तै प्रोत्साहन हामीलाई दिएको छ। जब परमेश्वरसँगको हाम्रो सम्बन्ध हुन्छ, जब हामी उहाँसँग घनिष्ठतामा जान्छौँ, हाम्रो उहाँसँगको हिँडाइको सफलता चाहिँ उहाँको स्वर सुनाइमै भर पर्छ। तपाईँ जति परमेश्वरको नजिकमा जानुहुन्छ त्यति परमेश्वरको स्वर सुन्न सुरु गर्नुहुन्छ। परमेश्वरको नजिकमा जाने मानिसहरू चाहिँ नि परमेश्वरको आवाज सुन्ने मानिसहरू हुन्छ। यदि परमेश्वरसँगको हिँडाइको सफलतालाई यदि हामीले नाप्नु हो भने चाहिँ ती व्यक्तिहरू मात्र सुन्नमा सफल हुन्छ, त्यो व्यक्ति मात्र परमेश्वरको नजिकमा पुग्नमा सफल हुन्छ जो व्यक्तिले चाहिँ सदैव परमेश्वरको वचन सुन्छ, परमेश्वरको आवाजलाई सुन्छ। म तपाईँलाई केही विशिष्ट इक्जाम्पलहरू, उदाहरणहरू दिन चाहन्छु। बाइबल यसरी भन्छ, यदि तपाईँले तपाईँको जीवनमा चङ्गाइलाई प्राप्ति गर्नु हो भने, तपाईँको जीवनमा स्वास्थ्य आउनु हो भने, यदि तपाईँ निरोग भएर तपाईँको जीवनलाई तपाईँले जिउनु हो भने परमेश्वरको आवाज सुन्नुपर्छ। परमेश्वरको आवाज जब तपाईँले सुन्नुहुन्छ त्यस्तो मान्छेहरू स्वास्थ्य हुन्छ। हालेलुया, आमेन भनेर भन्नुहोला। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। बुक अफ एक्सोडसबाट हामी पढाउन, प्रस्थानको किताबमा च्याप्टर 15मा हामी त्यहाँ पढ्नेछौँ। त्यसको 26मा यसो लेखेको छ, परमेश्वरले परमप्रभु, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसँग सुन्यौ। तपाईँको साथीलाई सुन्यौ, त्यो स्लाइडमा ध्यानसँग सुन्यौ भने हामीले रेड त्यो दाग लगाएका छौँ, हाइलाइट गरेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। यदि उहाँको दृष्टिमा जे ठिक छ सुन्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोग मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने परमेश्वर म हो। I am the God your healer. तिमीलाई निको गर्ने परमेश्वर चाहिँ म हो। हामी अर्को बाइबलको ट्रान्सलेसन पनि हेर्नेछौँ, एम्प्लिफाइड बाइबलकोमा यसो लेखेको छ, डिलिजेन्टली, यहाँ लिसन भनेर भनेको छ। यदि परमेश्वरको वचन चाहिँ ध्यानसँग तिमीले सुन्यौ भने चाहिँ तिम्रो जीवनमा यो कुरा हुन्छ। एमएसडी ट्रान्सलेसन पनि हामी हेरौँ न, एमएसडी ट्रान्सलेसनमा पनि जाउँ। यहाँ यसो लेखेको छ, if you listen, listen. यदि परमेश्वरको वचन तिमीले सुन्यौ भने, सुन्यौ भने, तपाईँको साथीलाई सुन्यौ भने, सुन्यौ भने भनेर भन्नुहोला। हामी के हुन्छौँ भन्नुहोस् त? चङ्गाई हुन्छौँ। परमेश्वरको वचन सुन्ने मान्छेहरू स्वस्थ हुन्छ। आज तपाईँको जीवनमा स्वास्थ्यको एरियामा तपाईँले स्ट्रगल गरिराख्नु भएको छ भने तपाईँले मन बनाउनुहोस्, यहाँबाट परमेश्वरको वचन सुन्ने आदत बसाल्नुहोस्। किनकि बाइबलले भन्छ, हितोपदेश किताब बुक अफ प्रोभर्ब्समा पढ्नुभयो भने च्याप्टर 3 को 8मा यसरी पाउनुहुन्छ, परमेश्वरको वचन चाहिँ औषधि हो, परमेश्वरको वचन चाहिँ मेडिसिन हो, अनि हाम्रो हात खुट्टाको लागि चाहिँ मलम हो। जब तपाईँले परमेश्वरको वचन तपाईँले लिन थाल्नुहुन्छ नि, एभ्री डे त्यो मेडिसिनलाई लिने काम गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। आजको बिहानी हतारमा होइन, तपाईँहरू कतिजनाले फुर्सदमा परमेश्वरको वचन रूपी दबाईलाई लिनुभयो? हात नहलाउनुहोस्, बानी बसाल्नुहोस्, एभ्री डे परमेश्वरको वचनलाई लिनुहोस्। जब तपाईँले लिनुहुन्छ नि, तपाईँ आत्मामा मात्र होइन, शरीरमा पनि तपाईँ हष्टपुष्ट अथवा बलियो व्यक्ति बन्नुहुनेछ। त्यही कारण बाइबलले भन्छ, यदि मेरो वचन तिमीले सुन्यौ भने, मेरो आवाजलाई, मेरो भोइसलाई तिमीले सुन्यौ भने, ध्यान लगायो भने, अनि मैले जुन चाहिँ बिमारी चाहिँ मिश्रीहरूमाथि, इजिप्सियनहरूमाथि लिएको थिएँ, तिमीहरूमध्ये म त्यो कुराहरू ल्याउने छैन। यहाँ सुन्नु छ, तपाईँको साथीलाई सुन्नु भनेर भन्नुहोला। सुन्नुलाई जोड दिएको छ। सुन्नु कति महत्त्वपूर्ण कुरा। कोही बेला हामी सही कुरा सुनि पनि रहेका हुँदैनौँ, तर परमेश्वरको वचन सुन्नु कति आवश्यकता छ। परमेश्वरको कुरामा साह्रै ध्यान लगाउनु कति आवश्यकता छ। जब तपाईँले परमेश्वरको वचनमा ध्यान लगाउन सुरु गर्नुहुन्छ, जब तपाईँले परमेश्वरको वचन सुन्न सुरु गर्नुहुन्छ, हामीसँग यहाँ डक्टर हुनुहुन्छ पछाडि, तर बाइबलले यसरी भनेको छ, परमेश्वर चाहिँ हाम्रो पर्सनल फिजिसियन बन्नुहुन्छ, हाम्रो डक्टर बन्नुहुन्छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा देऊ न। हाम्रो पनि एउटा पर्सनल डक्टर छ, फिजिसियन छ, उहाँ चाहिँ येशू हुनुहुन्छ चर्च। हालेलुया। उहाँले भन्नुभएको छ, जब तिमीहरूले परमेश्वरको वचन सुन्छौ, अनि त्यसपछि उहाँले भन्नुभएको छ, म आफूलाई रोकेर राख्दिनँ, म तिमीहरूको नजिकमा आउँछु, अनि तिमीहरूको म पर्सनल फिजिसियन हुन्छु, तिमीहरूको डक्टर हुन्छु। वाह, कति रमाइलो कुरा। परमेश्वरले तपाईँलाई अफर गर्दै हुनुहुन्छ। परमेश्वरको वचन सुन्नुमा ध्यान लगाउनुहोस्, परमेश्वरको वचन सुन्ने बानी बसाल्नुहोस्। उहाँले भन्नुभएको छ, म चाहिँ तिमीहरूको पर्सनल फिजिसियन हुन्छु, डक्टर हुन्छु। वाह, कति रमाइलो कुरा। परमेश्वरले हामीलाई कति माया गर्नुहुन्छ चर्च। तर परमेश्वरको शर्त चाहिँ केमा भर पर्छ भन्दाखेरि सुन्नुमा भर पर्छ। एउटा यहाँ कन्डिसन देख्छौँ, सुन्नुमा भर पर्छ। तपाईँको साथीलाई सुन्नुमा भनेर भन्नु। आजको दिन पवित्र आत्मा परमेश्वरले नि तपाईँको कानमा भएको त्यो कानेगुजी भन्छौँ नि, मैला कुराहरू, सुन्न नदिने कुराहरू निकाल्दै हुनुहुन्छ। उहाँलाई डिल गर्ने मौका दिनुहोस्, उहाँलाई छुने मौका दिनुहोस्, ताकि हामीले त्यो रहस्यमय कुरालाई, परमेश्वरले ल्याउनु हुने कुरालाई हामी प्रत्येकले पक्रिन सकौँ। बुक अफ ड्युटेरोनोमीमा जाउँ न, व्यवस्था किताबमा हामी जाउँ त, 28 को 1 र 2। मलाई साह्रै मनपर्छ यो भर्स। ल, हामी पहिला नेपालीमा पढौँ। ल, यहाँ के लेखेको छ भन्दाखेरि, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमेश्वर आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ, तपाईँको साथीलाई श्रेष्ठ भनेर भन्नुहोला। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूसँग रहिरहनेछ। मसँग आमेन भनेर भन्नु। अर्को ट्रान्सलेसन हेरौँ न, अर्को ट्रान्सलेसन, जेरेमी, अर्को ट्रान्सलेसन हेरौँ। यहाँ यसो लेखेको छ, यदि तिमीले परमेश्वरको वचन सुन्यौ र अबे गर्यौ भने चाहिँ, परमेश्वरको भोइसलाई अबे गर्यौ भने चाहिँ, यहाँ के लेखेको छ भन्दाखेरि सबै ब्लेसिङ्सहरू चाहिँ, परमेश्वरले बोल्नुभएको ब्लेसिङ्सहरू चाहिँ तिमीमा आउनेछ र त्यसले ओभरटेक गर्नेछ। तपाईँको साथीलाई ओभरटेक गर्नेछ भनेर भन्नु होला। अझै जोडसँग भन्नुहोस् न। म गाडी ड्राइभ गर्दै गर्दा कोही बेला हामीले अनुभूति गरेको, अनुभव गरेको कुराहरू, कोही बेला बाइक चलाउने, स्कुटी चलाउने दार्जिलिङमा प्रशस्त याद गर्नुभएको छ, यताबाट पनि ओभरटेक गर्छ, यताबाट पनि, अनि हामीलाई जोगाउनु गाह्रो पर्छ। तर प्रभुले यसरी भन्नुभएको छ, यदि तिमीले मेरो वचन चाहिँ ध्यानसँग सुन्यौ, मेरो भोइसलाई ध्यानसँग सुन्यौ भने र अबे गर्यौ भने चाहिँ सबै ब्लेसिङ्सहरू, तपाईँको साथीलाई सबै ब्लेसिङ्स भनेर भन्नुहोला, तिमी माथि आउनेछ। तपाईँको साथीलाई तपाईँ माथि आउनेछ भनेर भन्नुहोला। अनि त्यति मात्र होइन, त्यो ब्लेसिङले चाहिँ ओभरटेक गर्नेछ। तपाईँको साथीलाई ओभरटेक भनेर भन्नुहोला। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा देऊ। हालेलुया। यो चाहिँ परमेश्वरको वचन सुन्नुको फाइदा हो। हामी धेरैपल्ट ब्लेसिङको पछि कुद्दै गरेको हुन्छौँ। ओ मलाई यो, मलाई त्यो, मलाई यो चाहिन्छ। चर्चमा हिँड्ने पनि समय हुँदैन, सङ्गतिमा हिँड्ने पनि समय हुँदैन। हामी ब्लेसिङको पछि। हामीले ब्लेसिङ के बुझेको छौँ मलाई थाहा छैन, तर तर बाइबल यसरी भन्छ, परमेश्वरको वचन सुन्ने मान्छे चाहिँ आशिषित हुन्छ। सबै सबै तपाईँको साथीलाई सबै भन्नुहोस् न हौ, कन्जुसी नगर्नुहोस् न, जोडसँग सबै भनेर भन्नु होला। उहाँले जे कुराहरू कलवरी क्रुसबाट उहाँले रिलिज गर्नुभएको छ उहाँको बलिदानद्वारा, त्यो सबै आशिष चाहिँ तिमीहरूमा लाग्नेछ भनेर भनेको छ। एउटा मात्र होइन, सबै आशिषहरू लाग्ने आउने मात्र छ भनेको छैन, त्यसले के गर्नेछ? ओभरटेक गर्नेछ। तपाईँको साथीलाई ओभरटेक भनेर भन्नु होला। हालेलुया, प्रेज the Lord. अर्को ट्रान्सलेसनमा जाउँ, एमएसजी ट्रान्सलेसनमा आइरहौँ। जेरेमी अर्को ट्रान्सलेसनमा हामी जाउँ। ल, त्यहाँ यसो लेखेको छ, परमेश्वरको भोइसलाई चाहिँ यदि तिमीले ओबिडियन्टली परमेश्वरको भोइसलाई सुन्यौ भने चाहिँ सबै ब्लेसिङ्सहरू चाहिँ तिमी माथि आउनेछ, हामी माथि भनेर भन्नु होला। तपाईँलाई थाहा छ अजाको ट्रान्सलेसन, पुरानो बाइबल छ बिएसआई, त्यो ट्रान्सलेसनमा हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, त्यहाँ यसरी पाउनुहुन्छ, धर्मी मान्छेको थाप्लोमा चाहिँ के हुन्छ? नाम्लो हुन्छ आशिष भनेर भन्नुहोस् न हौ। ताली बजाएर परमेश्वरलाई महिमा दिनु होला जोडसँगले। धर्मी जनको इनाम चाहिँ आशिष हो भनेर भनेको छ, तर पुरानो बाइबलको ट्रान्सलेसनले यसरी भनेको छ, हितोपदेश किताबमा लेखेको छ, धर्मी जनहरूको थाप्लोमा चाहिँ के हुन्छ? आशिष हुन्छ। यहाँ के लेखेको छ भन्दाखेरि, यदि तिमीले मेरो भोइसलाई सुन्यौ भने, अबे गर्यौ भने चाहिँ सबै ब्लेसिङ्सहरू तिमी माथि आउनेछ। अनि कसरी स्प्रेड हुन्छ अरे भन्दाखेरि चाहिँ तिम्रो सबै क्षेत्रमा त्यो स्प्रेड भएर जान्छ अरे, छरिएर जान्छ। मसँग आमेन भनेर भन्नु होला। यता पनि देख्नुहुन्छ, उता पनि देख्नुहुन्छ, परमेश्वरको आशिषलाई देख्नुहुन्छ, छरेर जान्छ अरे। मलाई साह्रै यो ट्रान्सलेसन मलाई मन परेको, किनकि परमेश्वरको कुरालाई तिमीले रेस्पोन्ड गरेको कारणले गर्दाखेरि यो सबै कुराहरू तिम्रो जीवनमा हुनेछ। अब ध्यान दिनुहोस् यहाँनिर यो दुईवटा भर्स पढ्दै गर्दा हामी त्यो ड्युटोनोमी किताब जेरेमी उसमै जाउँ, हामी 28 को 1 र 2 मै फर्केर जाउँ। त्यहाँ यसै लेखेको छ, यी सबै आशिषहरू तिमीहरूमा लाग्नेछ, तिमीहरूमा रहिरहनेछ। नेपालीको ट्रान्सलेसन पनि साह्रै मिठो छ, मुनि मसँग पढिदिनुहोस् त, रेडले हाइलाइट गरेकोमा जोडसँग पढिदिनुहोस्। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउन। लाग्नेछ, रहिरहनेछ। बाइबलमा यसो लेखेको छ, धर्मीजनको बुक अफ साम 112 मा घरमा गएर पढ्नु होला, यो स्लाइडमा छैन। धर्मीजनको छोराछोरी चाहिँ पृथ्वीको पल्लो छेउमा गए तापनि सफल हुन्छ। र अर्को कुरा चाहिँ तिनीहरूको घरमा धन सम्पत्ति रहिरहन्छ। तिनीहरूले उदार चित्तले ठुलो हृदयले मानिसहरूलाई ऋण दिन्छ, लिँदैन भनेर भनेको छ। तिनीहरू हर बखत आशिषित हुन्छ। अनि यो वर्षले त्यही कुरो भन्छ, तिमीहरूलाई लाग्नेछ र तिमीहरूमा रहिरहनेछ। कति बेला हो चर्च? कति बेला लाग्छ त्यो कुरा? जोडसँग भन्नुहोस् न हौ। यदि परमेश्वरको आवाजलाई सुन्यौ भने, परमेश्वरको वचनलाई, परमेश्वरको भोइसलाई ध्यानसँग सुन्यौ भने, मसँग आमेन भनेर भन्नु होला। के चर्च तपाईँहरू यहाँबाट निस्केर जाँदै गर्दा तपाईँले परमेश्वरको आवाज सुन्नमा तपाईँको समयहरू बिताउनुहुन्छ? हजुर, सुन्नु सकिन हौ। ल, अब अर्को कुरा चाहिँ यहाँनिर सुन्नु र पालन गर्नु भनेर लेखिएको छ। परमेश्वरको वचन चाहिँ पढ्ने मात्र होइन, तपाईँको साथीलाई पढ्ने मात्र होइन भनेर भन्नु होला, यो चाहिँ गर्ने हो, गर्नुपर्छ। परमेश्वरको वचन पढेर मात्र हुँदैन, पढेर पढेर कहिले पनि सक्नुहुन्न तपाईँ, तर यो गर्नु पनि पर्छ, लाइफमा हामीले अप्लाई गर्नुपर्छ। यो बाइबलले भन्छ तिमीहरूको जीवनमा सबै आशिषहरू लाग्नेछ। तपाईँको साथीलाई छोएर भन्नुहोस् त, हामी आशिषको पछाडि कुद्नु जरुरी छैन। तपाईँले परमेश्वरको कुरा ध्यान दिएर निरन्तर सुन्नुभयो भने त्यो तपाईँको पछाडि, अगाडि, छेउमा, साइडमा कुद्नेछ। ताली बजाएर परमेश्वरलाई महिमा देऊ। हालेलुया, कम अन चर्च, जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा देऊ। तर एउटा कुरा हामीले थाहा गरौँ, ड्युटोनोमी किताब त्यो 28 को 15 मा, व्यवस्था किताबमा पढ्यौँ भने 28 को 15 मा त्यहाँ मजाको कुरा हामी पाउँछौँ। तपाईँले एउटा कुरा याद गर्नुभएको छ चर्च, परमेश्वरको वचन सुन्ने मान्छे कस्तो हुन्छ भन्नुहोस् त?
बाइबलले भन्छ धन्यको भनेर भनेको छ। परमेश्वरको वचन नसुन्ने बाइबलमा लेखेको छैन। त्यो चाहिँ तपाईँले नै बुझ्नुपर्छ। खासमा घरमा गएर तपाईँले आफै बुझ्नुहोस्, हरेक कुराको विपरीत शब्द छ। परमेश्वरको वचन सुन्ने धन्यको र आशिषित हो भने परमेश्वरको वचन नसुन्ने पनि त केही होला नि त। त्यो चाहिँ तपाईँले आफै गएर बुझ्नुहोस्। हामी यहाँ कसैलाई कन्ड्याम गर्न आएका छैनौँ। तर मजाको कुरो के हो भन्दाखेरि यहाँ यसो लेखेको छ, तर आज मैले तिमीहरूलाई दिएका परमेश्वरको सबै आज्ञा र विधिहरू होसियारसाथ मानेर उहाँको वचन सुनेनौ भने, पालन गरेनौ भने यो सबै श्रापहरू तिमीहरूमाथि लाग्नेछ भनेर भनेको छ। आमेन नभन्नुहोस् है, म एक दुईवटा कुरो म तपाईँलाई गहकिलो कुरा राख्दैछु। तर त्योभन्दा पहिला तपाईँले व्यवस्थाको किताब 28:1 देखि लिएर अलिकति मुनि 14 सम्म पढ्नुभयो भने यसो लेखेको छ, तिमीहरू भित्र आउँदा बाहिर जाँदा, तिमीहरूको स्टोर रुममा सबै कुरामा तिमीहरूले ऋण दिनेछौ लिने छैनौ, तिमीहरूलाई उच्च र श्रेष्ठ बनाउँछु, थुप्रै कुरो भनिएको छ त्यहाँनिर परमेश्वरको आवाज सुन्दाखेरि। त्यहाँ एकैचोटि तपाईँ भर्स 15 मा तपाईँ जानुहुन्छ भने त्यहाँ के पाउनुहुन्छ भन्दाखेरि, यदि परमेश्वरको वचन सुन्नमा तिमीहरू असक्षम भयो, परमेश्वरको भोइसलाई, परमेश्वरको आवाजलाई तिमीले सुन्न सकेनौ र परमेश्वरको वचनलाई तिमीले पालन गरेनौ भने चाहिँ त्यसको साटो चाहिँ के हुनेछ? तिमीहरूमा श्राप आउनेछ। आज मैले दिएका परमप्रभु परमेश्वरको सबै आज्ञा र विधिहरू होसियारसाथ मानेर उहाँको वचन सुनेनौ अथवा उहाँको भोइसलाई सुनेनौ र पालन गरेनौ भने यो सबै श्रापहरू तिमीहरूमाथि पर्नेछ। फेरि त्यो कुरा चाहिँ जे 1 देखि लिएर तपाईँले 14 सम्म पाउनुहुन्छ त्यही कुरा त्यहाँ रिपिट भएको छ। त्यहाँ के लेखेको छ भन्दाखेरि तिमीहरू घरभित्र पनि श्रापित हुन्छौ, बाहिर पनि, त्यसरी भनेको छ त्यहाँनिर। घरमा गएर तपाईँले पढ्नु होला। अब त्यो अर्को ट्रान्सलेसन हेरौँ न जेरेमी, यहाँ यसरी के लेखेको छ भन्दाखेरि, यदि परमेश्वरको वचन सुन्नमा तिमीहरू असक्षम भयो र परमेश्वरको भोइसलाई तिमीले अबे गरेनौ भने चाहिँ यो सबै श्रापहरू तिमीहरू माथि आउँछ अनि त्यसले तिमीहरूलाई के गर्छ अरे? ओभरटेक गर्छ। अघि हामीले ब्लेसिङले पनि के सुन्यौँ भन्दाखेरि ब्लेसिङले हामीलाई के गर्छ? ओभरटेक गर्छ, अनि श्रापले पनि त्यहाँ ओभरटेक गर्छ अरे। अब एउटा कुरो बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नि, येशूको रगतमा पापको चाहिँ क्षमा छ। येशूको नाउँमा येशूको रगतमा पापको क्षमा छ, तर श्राप चाहिँ हामीले काट्नुपर्छ। तपाईँको साथीलाई काट्नुपर्छ भनेर भन्नु होला। अब यहाँ मजाको कुरो तपाईँले के सिक्न पाउनुहुन्छ भन्दाखेरि यहाँ श्राप र आशिषको बिचमा एउटा धर्का कोरिएको छ, एउटा लाइन कोरिएको छ। अनि त्यो लाइन चाहिँ के हो भन्दाखेरि नि विभाजनको रेखा भन्नु सक्नुहुन्छ तपाईँले, अथवा फरक र भिन्नताको रेखा भनेर लाइन भनेर पनि भन्न सक्नुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ परमेश्वरको वचन सुन्नु र पालन गर्नु। परमेश्वरको वचन र सुन्ने र पालन गर्ने मान्छे चाहिँ बाइबलले भनेको छ तिनीहरू आशिषित हुन्छ। तर नसुन्ने मान्छेहरू चाहिँ के हुन्छ मलाई नसोध्नु होला। घरमा गएर 14 देखि 15 देखि मुनिको लाइन तपाईँले पढ्दै जानु होला। यो सबै श्रापहरू चाहिँ तिनीहरूलाई लाग्नेछ त्यहाँ लेखेको छ। अनि यदि हामी यो लाइनको मुनितिर छौँ भने चाहिँ हामीले एउटा कुरा याद गरौँ, प्रभुको आदेश सुन्न र पालन गर्न हामी असफल भयौँ भने चाहिँ यी कुराहरूले चाहिँ मानिसको जीवनमा चेज गर्छ अथवा ओभरटेक गर्छ। यर्मिया किताबमा जाउँ, च्याप्टर 7 22 र 23। ल त्यहाँ हामी पढ्दा के पाउँछ भनेदेखि, किनकि तिमीहरूको पिता पुर्खालाई मिश्र देशबाट निकालेर ल्याएको दिन जब मैले तिमीहरूसँग बोलेँ, तपाईँको साथीलाई बोलेँ भनेर भन्नुहोला, तब मैले तिनीहरूलाई केवल होम बलि बलिदानको बारेमा मात्र आज्ञा दिइनँ। प्रभुले भन्नुभएछ तिमीहरूलाई होम बलि बलिदान अफरिङको बारेमा, सेक्रिफाइसको बारेमा मात्र मैले तिमीहरूलाई कुरा गरिनँ, कुनै विधि विधानको बारेमा मात्र मैले तिमीहरूलाई कुरा गरिनँ। यो त सेकेन्ड्री कुरा हो, मैले यसको बारेमा कुरा गरिनँ, व्यवस्थाको बारेमा कुरा गरिनँ। तर अर्को भर्स पढौँ त 23मा, तर मैले तिमीहरूलाई यो आज्ञा दिएको थिएँ, मेरो आज्ञा पालन गर र तिमीहरूको परमेश्वर म हुनेछु र तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ। जुन मार्गको विषयमा म तिमीहरूलाई आज्ञा गर्दछु ती सबैमा हिँड, ताकि तिमीहरूको भलो होस्। तपाईँको साथीलाई भलो होस् भनेर भन्नु। अङ्ग्रेजी ट्रान्सलेसनमा हेर्नुभयो भने यसरी पाउनुहुन्छ, मैले चाहिँ यो सबै कुराहरू थियो, व्यवस्थाको विधिको कुराहरू, होम बलिको कुराहरू, बलिदानको कुराहरू, प्रिस्टहुडको कुराहरू, सबै कुराहरू थियो, तर यो चाहिँ सेकेन्ड्री कुराहरू थियो। तर तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउँदा चाहिँ मैले सबैभन्दा पहिला के आज्ञा गरेँ भन्दाखेरि चाहिँ मेरो भोइसलाई, मेरो आवाजलाई सुन।
र अबे गर भनेर मैले तिमीहरूलाई भनेको थिएँ। यो चाहिँ प्राइमेरी कुरा हो, तिमीहरूले सुन्नै पर्ने कुरा हो। अनि जब तिमीहरूले मेरो वचनलाई, मेरो आवाजलाई तिमीहरू सुन्छौ, अनि तिमीहरूको लागि म भलो काम गर्छु। मसँग आमेन भनेर भन्नु होला। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। परमेश्वरले थुप्रै बलिदानहरू, भेटीहरू, विधि विधानहरू उहाँले माग्नु भएको थिएन, तर परमेश्वरले एउटै कुरो चाहनुभएको थियो, उहाँको आदेशहरू सुनुन् र पालन गरून् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। अनि जे पनि कुरा हामी गर्छौँ नि, परमेश्वरको आवाज सुन्नु आवश्यकता। तपाईँको साथीलाई छोएर भन्नु होला, सुन्नु आवश्यकता छ। हाम्रो यङ भाइ बहिनीको लागि गौतमले गाइड गर्दैछ, तर पनि तपाईँलाई भन्नु पर्यो, तपाईँ जोडा बाँधेर हिँड्दा परमेश्वरको आवाज सुन्नु भएको छ? यही जोडा परमेश्वर दिनुभएको हो भनेर। एउटा भाइले मलाई रिसेन्टली फोन गर्छ, यो भाइले जम्मू काश्मीरबाट, यो भाइले मलाई भन्छ, पास्टर बुवा मलाई चिन्नुभयो? मैले तपाईँको नम्बर फेसबुकमा खोजेँ, कुनीको लागि गरेँ, तर मैले पाउन सकिनँ, फाइनली मैले पाएँ। अनि यो भाइले मलाई भन्छ, तपाईँले मलाई चिन्नुभयो? चिनिनँ। एउटा यस्तो समय थियो, एउटा सन्डेको समय म प्रार्थना गर्नु आएको थिएँ, अनि मैले हातमा चाहिँ एउटा रिङ लगाएको थिएँ। अनि तपाईँले मलाई देख्न साथ भन्नुभयो, त्यो रिङ खोलिहाल भनेर भने अरे मैले, किनकि जसको नाममा तिमीले रिङ लगाएको छौ त्यो छोरीले तिमीलाई धोका दिन्छ, तिम्रो लाइफलाई चाहिँ विनाशतर्फ लान्छ भनेर मैले भनेको थिएँ अरे। अनि त्यो दिनै उसले रिङ खोलेर फालिदिएछ। अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, पास्टर बुवा तपाईँले जे कुरो मेरो लाइफमा प्रोफेसी गर्नुभएको थियो त्यही कुरो पुग्यो, अनि मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि हामीले बुझ्नुपर्ने कुरो, इजरायलीहरूलाई पनि त्यही कुरो भन्यो, प्रमिस ल्यान्डमा लाँदै गर्दा विधि विधान छ, भेटी पनि छ, सबै कुराहरू छ, बलिको कुराहरू पनि छ, तर त्यो त सेकेन्ड्री कुरा मात्र हो। तर सबैभन्दा पहिला चाहिँ तिमीले मेरो आवाजलाई सुन्नुपर्छ। हालेलुया। तपाईँले जे कुरो गर्नुहुन्छ नि चर्च, सबैभन्दा पहिला तपाईँले परमेश्वरको आवाज सुनेको हुनुपर्छ। तपाईँको भावनामा आएर, इमोसनमा आएर यो गर्ने कुराहरू होइन। प्रभु बोल्नुपर्छ, पर्सनली परमेश्वर तपाईँसँग बोल्नुपर्छ। म त जोसमा गरेँ, नगर्नुहोस्। एकजना पास्टर बुवाले मलाई आएर भन्दै हुनुहुन्थ्यो, उहाँले नोकरी छोडिकन आउनुभयो। अनि पछिबाट गएर उहाँ धेरै बाइबल कलेज जानुभयो, धेरै कुरोहरू बुझ्न थाल्नुभयो। उहाँले मलाई भन्नुभयो, जसले मलाई गाइड गरे उहाँले मलाई गल्ती गाइड गर्नुभएछ, किनकि त्यति बेला मैले नोकरी छोड्नु हुन्थेन। तर उहाँले भन्नुभयो, तिमी सेवकाईमा निस्किनुपर्छ, तिमीले काम छोडिहाल भनिकन। अनि त्यो चाहिँ गलत कुरा मलाई सिकाउनु भएको थिएछ। अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, मैले परमेश्वरको आवाज होइन, तर मैले मान्छेको आवाज सुन्दा ठुलो ठुलो मूल्य चुकाउनु पर्यो। उहाँ थाहा छ तपाईँलाई, उहाँ नि घरै कति वर्ष छोड्नु पर्यो उहाँले। त्यो परमेश्वर तपाईँसँग पर्सनली बोल्नुपर्छ। इजरायलीहरूलाई पनि भने, तिमीहरूको प्राथमिकतालाई ठिक गर, सबैभन्दा पहिला मेरो आवाजलाई सुन। तपाईँले आवाजलाई सुनेर भेटिदिनु भयो भने तपाईँ आशिषित बन्नुहुन्छ। एउटा बहिनीले मलाई रिसेन्टली यसरी भन्छ, तपाईँहरू जतिजनाले चर्चको नयाँ प्रोजेक्टको लागि तपाईँले कन्ट्रिब्युसन गरिराख्नु भएको छ, दिइराख्नु भएको छ, तपाईँलाई हामी welcome गर्छौँ। किनकि प्रभुले भन्नुभयो सबै सहभागी हुन आवश्यकता छ, तपाईँको धेरै होस् थोरै होस् जति सक्नुहुन्छ। एउटा छोरीले मलाई भन्यो, नर्स हो यो छोरी चाहिँ, अनि यसरी मलाई फोन गरे, पास्टर बुवा मैले तपाईँको वचन मैले युट्युबमा हेर्दै थिएँ, अनि त्यहाँ चर्च बनिँदै रहेछ, म पनि केही कुराहरू सहयोग दिन चाहन्छु, परमेश्वर किङडममा रोप्न चाहन्छु भनेर उहाँले भन्नुभयो। अनि मैले उहाँलाई हाम्रो डिकन अनुरागको नम्बर दिएँ। अनि यो नानी साह्रै खुसी थियो, तर उसले सबैभन्दा पहिला परमेश्वरको आवाजलाई सुने। तपाईँले जे कुरो गर्दै हुनुहुन्छ परमेश्वरको आवाज सुन्नुहोस्, तपाईँको साथीलाई आवाज सुन्नुहोस् भनेर भन्नु। आवाज सुन्ने मान्छे आशिषित हुन्छ है, मजा आउँछ, आशिषित हुन्छ। आवाज सुन्नुहोस्, आवाज नसुनिकन केही कुरो नगर्नुहोस्। उसले भन्यो यसले भनेर भनेर होइन, त्यो परमेश्वरको आवाज सुन्नु आवश्यकता छ। एलीले सुन्ने क्षमता नै हराइपठाएको थियो, तर सामुएलले सुने। आजको दिन परमेश्वरले सामुएल जेनेरेसनलाई खडा गर्न गइराख्नु भएको छ, जसले बिहान बेलुका, हिजो अस्ति मात्र होइन, पुरानो अनुभव बोकेर हिँड्दैन उसले, हिजोको अनुभवलाई बोकेर हिँड्दैन, डेली परमेश्वरको आवाजलाई सुन्छ उसले। इजरायलीहरूलाई प्रभुले त्यही कुरा भन्नुभयो। नयाँ करारमा हेर्नुहोस् त तपाईँले, बुक अफ जनमा हामी जाउँ न, च्याप्टर 10 भर्स 27 पढ्नुभयो भने, मेरो भेडाहरूले मेरो स्वर सुन्छ। भेडाहरू को? भेडाहरू चाहिँ परमेश्वरको मानिसहरू। They are the people of Jesus. येशूको मानिसहरू। भेडा भनेको चाहिँ येशूको मानिस हो। तपाईँको साथीले येशूको मानिस भनेर भन्नु होला।
यिनीहरू चाहिँ कुनै क्याथोलिक होइन, प्रोटेस्टेन्ट पनि होइन, मेथोडिक्स पनि होइन, एङ्ग्लिकनहरू पनि होइन, लुथरन चर्च पनि होइन, ब्याप्टिस्ट पनि होइन, प्रेसबिटेरियन पनि होइन, तर यिनीहरू चाहिँ परमेश्वरको छोराछोरी हो। अनि बाइबल यसरी भन्छ, यिनीहरूले चाहिँ परमेश्वरको आवाजलाई सुन्छ। मेरो भेडाले चाहिँ मेरो स्वरलाई सुन्छ। जोडसँग ताली बजाएर स्वर भनेर भन्नु होला। हालेलुया, कम अन चर्च, जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा देऊ। सुन्नै पर्छ तपाईँले परमेश्वरको आवाज, किनकि बाइबलले भन्छ मेरो भेडाहरूले चाहिँ मेरो आवाजलाई सुन्छ। अब उहाँको आवाजलाई सुन्नु सजिलो उपाय चाहिँ परमेश्वरको वचन पढ्नु हो। त्यही कारणले गर्दा विगत हप्तादेखि यो बारेमा हामीले अध्ययन गरिरहेका छौँ। तपाईँलाई थाहा छ, यीशुका मानिसहरू चाहिँ तिनीहरू हुन् जसले उहाँको स्वर सुन्छ र उहाँको पछि लाग्छ। येशूको सच्चा छोराछोरीहरूको चिन्ह चाहिँ यो नै हो। येशूको साँच्ची नै त्यो छोराछोरी हुन्छ नि, उनीहरूको चिन्ह चाहिँ यही हो, तिनीहरूले चाहिँ परमेश्वरको आवाजलाई सुन्छ। मसँग आमेन भनेर भन्नु होला। यदि हामीले धाक दिन्छौँ म येशूको छोराछोरी हो भनेर, परमेश्वरको आवाज सुन्नुहोस्। यसले मात्र हाम्रो जीवनमा अन्तर ल्याउँछ। अब म दुईवटा पोइन्ट्सहरू भनेर म प्रभु भोजको सेवकामा तपाईँलाई लान्छु। नम्बर वानमा अघि हामीले सुन्नु बारेमा हेऱ्यौँ, अब चाहिँ आज्ञा पालन गर्नु। तपाईँलाई थाहा छ, नामन कोरी चाहिँ एलाइसा कहाँ आयो। एलाइसाले चाहिँ भन्छ जाऊ यर्दन नदीमा 7पल्ट डुबुल्की मार। अनि नामनले भन्छ यो त मैला मैला ठाउँ छ, यो नदी त अर्को सफा सफा पनि त छ नदी, म त्यसै ठाउँमा जानु। तर नामन गए। कसरी गए भन्ने कुरो तपाईँलाई थाहा छ, तर गए। जब डुबुल्की मारे नि ऊ निको भएको छ। नामन कोरीको चङ्गाई चाहिँ यर्दन नदीमा थिएन। नामन कोरीको चङ्गाई चाहिँ त्यो 7पल्ट डुबुल्की मार्दा पनि थिएन, तर नामन कोरीको चङ्गाई चाहिँ आज्ञाकारितामा थियो। तपाईँको साथीलाई आज्ञाकारिता भनेर भन्नु कति इम्पोर्टेन्ट कुरा छ यो त। एकदमै यो विषय त सुनिरहेको आज्ञाकारिता, बाउ आमाले कुटेर कुटेर सम्झाएर आज्ञा पालन गरे छोरा छोरी गरे, डर देखाइ देखाइ, तर कुनै किन हाम्रो लाइफमा रूपान्तरण गर्नु, यो कुरालाई अप्लाई गर्नु हामीलाई कति गाह्रो पर्छ अघि। तर हामीलाई त सहज हुनुपर्थ्यो, सजिलो हुनुपर्थ्यो। परमेश्वरको वचनलाई हाम्रो जीवनमा अप्लाई गर्नु चाहिँ सजिलो हुनुपर्थ्यो। अनि जब परमेश्वरको आवाज सुन्नुहुन्छ नि, तुरुन्तै तपाईँको साथीलाई तुरुन्तै भनेर भन्नुहोला, आज्ञा पालन गर्ने बानी बसाल्नुहोस्। तपाईँको साथीलाई तुरुन्तै भनेर भन्नुहोला। तपाईँको नजिकको मिल्ने साथी छ भने हात पक्रेर तुरुन्तै भनेर भन्नुहोस् त। हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा देऊ। पर्खी नराख्नुहोस्। यो बारेमा थुप्रो कुराहरू म तपाईँलाई भन्नु सक्थेँ, अहिले समयको अभाव छ। समयको पाबन्दीको कारणले गर्दा म तपाईँलाई भन्दिनँ, थुप्रो टेस्टिमनीहरू छ। तर यति याद गर्नुहोस्, परमेश्वर जब तपाईँसँग बोल्नुहुन्छ तुरुन्तै गरिहाल्नुहोस्। भोलि पछि अलिकति पछि एउटा भाइलाई मैले बोलाएर भन्दै थिएँ, मैले जिस्काउँदै थिएँ उसलाई, तिमीले एउटा बानी चाहिँ छोड्यौ भने नि तिमी यस्तो ह्यान्डसम हुन्छौ, यस्तो राम्रो हुन्छौ भनेर मैले उसलाई जिस्काउँदै, हो दाइ हो दाइ, मैले सुधार्नुपर्छ। अनि धेरैपल्ट नि हामीमा नि ढिलो गर्ने आदत हुन्छ। सुन्नुमा चाहिँ बाइबलले ढिलो भनेको छ। कतिजनाको बाइबलमा ढिलो भन्ने लेखेको छ सुन्नुमा? हात हल्लाउनुहोस् त। हजुर, छैन। छिटो हुनु भनेको छ, तर बोल्नुमा चाहिँ यो उल्टा भएको छ। हामीले उल्टा सुन्यो नि त कुरा। बोल्नु त जिब्रोमा पड्किहाल्छ, के भएको भएको हामीलाई। सुन्नु चाहिँ स्लो भइरहेको छ। तर बाइबल त्यसो भने सुन्नुमा छिटो, बोल्नुमा चाहिँ, कि तपाईँले जब बोल्नुहुन्छ नि त्यहाँ शक्तिको कुराहरू बोल्नुहुन्छ, त्यहाँ क्रिएसन गर्ने शक्ति हुन्छ, त्यहाँनिर जीवन र मृत्युको कुराहरू बोलीमा हुन्छ। त्यो कारणले गर्दा सेलेक्टिभ हुनुहोस् बोल्दाखेरि, चुजी हुनुहोस्। जुनसुकै शब्द मुखमा जे जे आयो त्यो त नबोल्नुहोस्। मान्छेको हृदयमा घात पुर्याउने कुराहरू, यो अभिमानी मानिसहरूले मात्रै यस्तो बोल्छ। बाइबलले भन्छ समझ शक्ति नभएको मान्छेहरूले चाहिँ नि मुखमा जे जे आयो त्यतै बोल्छ अरे। जसकोमा धैर्यता हुँदैन उसले जे जे आयो त्यतै बोल्छ अरे। तर मूर्ख मानिस पनि चुप लागि बस्यो भने ज्ञानी देखिन्छ अरे। त्यो कारणले गर्दा बोलीमा तपाईँको साथीलाई भन्नुहोस् त, कन्जुसी देखाउनुहोस् भनेर भन्नु। हालेलुया, ताली बजाएर परमेश्वरलाई महिमा देऊ। Praise the Lord.
बडो रमाइलो कुरा। अनि त्यो कारणले गर्दा बाइबलले मिठो कुरा भन्छ, तुरुन्तै भन्ने शब्द हामीले हेरिरहेका छौँ। एब्राहमको लाइफलाई याद गरौँ न। एब्राहमको मलाई साह्रो मनपर्छ लाइफ। एब्राहमले परमेश्वरको आवाजलाई सुने। बुक अफ हामी जेनेसिसमा हामी जान्छौँ भने च्याप्टर 22 को 2देखि लिएर 3सम्म हामी पढ्छौँ भने यसरी पाउँछौँ, 22 को 2देखि लिएर 3सम्म एब्राहमले एउटा आवाज सुने। त्यो आवाजले के भन्दैछ सुन्नुहोस् ल। अब्राहमलाई तपाईँले एउटा आदर्श बनाउन सक्नुहुन्छ। अब्राहमको एउटा क्लासिक यो इक्जाम्पल हो हाम्रो लागि चाहिँ, अनि तपाईँको लाइफमा अप्लाई गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। यसो लेखेको छ, परमेश्वर बोल्नुभयो अनि सुन्न साथ उसले विलम्ब गरेन, तर उसले इमिडिएट एक्सनमा आइहालेको छ, कार्यमा आइहालेको छ। प्रभुले के भन्नुभयो? उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इजाकलाई लिएर मोरियाको देशमा गएर मैले तँलाई देखाएको ठाउँमा त्यसलाई होमबलि गर। अब्राहम बिहानै उठे, गधामा काठी कसेर आफ्ना कमाराहरूमध्येका दुईजना र छोरा इजाकलाई साथमा लिएर तिनलाई भन्नुभएको ठाउँमा गए। यहाँ हाइलाइट गरेको देख्नुभयो तपाईँले? पढिदिनुहोस् त त्यो लाइन मात्रै। तपाईँको साथीलाई बिहानै उठे भनेर भन्नु होला। जब आवाज सुने नि अब्राहम त्यतिकै बसेन, विलम्ब गरिरहेन। तर अब्राहमलाई परमेश्वरले जब आदेश गर्नुभयो, यो गाह्रो थियो। अहिलेको जमानामा हो भने नि यो टेलिभिजन जसरी हेर्छौँ, जसरी एउटा संसारको माध्यमबाट हामीले धेरै कुरो चाल पाउँछौँ नि, सोसियल मिडियाद्वारा, सामाजिक सञ्जालहरूबाट। यदि त्यति बेला चाहिँ नि यो अब्राहमको घटना चाहिँ एउटा रिपोर्टरले चाल पाएको भए नि हेडलाइन के हुन्थ्यो भन्नुहोस् त? छोरा मार्ने बाउ भनेर लेखेको हुन्थ्यो। सबैजना टिभीमा हुन्थ्यो यसरी। के भयो भन्दाखेरि यत्रो हेडलाइन हुन्थ्यो, छोरालाई मार्ने बाउ। तर त्यो सबै कुरोको परवाह गरेन। उसलाई चाहेको कुरा चाहिँ येशू थियो। येशू चाहिँ उसको लागि सोर्स थियो। येशूले नै उसलाई छोरा दिनुभएको थियो। अनि उसको लाइफमा चाहिँ येशूको अगेन्स्टमा, परमेश्वरको भोइसको अगेन्स्टमा कहिले पनि जानेवाला थिएन। उसको जीवनमा परमेश्वरको आवाजलाई सबभन्दा माथिल्लो स्तरमा, स्थानमा उसले राखेको थियो। अनि बाइबलले भन्छ बिहानै उठे। तपाईँको साथीलाई बिहानै उठे। बाइबलमा उसको टाउको दुखे पनि भनेको छैन। कस्तो गाह्रो पऱ्यो होला त्यो नानीसँग, लुटु पुटु हुन्छ, काखमा पक्रिन्छ, खेल्छ, मोही खान्छ, कति साल बादमा प्रभुले दिनुभएको। तर प्रभुले भन्नुहुँदैछ ज्यादा भयो, मलाई दे। तपाईँलाई थाहा छ हाम्रो मायाहरू नि धेरैपल्ट कस्तो माया चाहिँ परमेश्वरलाई गर्छौँ हामी। धेरैपल्ट नि कुनै पनि कुराहरू यदि परमेश्वरको स्थान कुनै पनि कुरो लिन्छ भने नि प्रभुलाई सरी भनेर भन्नुपर्छ है आमाहरू बाउहरू। कुनै पनि कुराहरू बाइबलले भन्छ ती कुरालाई चाहिँ एउटा मूर्तिसँग तुलना गरेको छ। हामीले नि मूर्ति त बनाउँदैनौँ, तर धेरैपल्ट मूर्तिहरू चाहिँ हामीले घरमै राखेका हुन्छौँ। कुनै पनि कुराहरू म्युजिक हुनसक्छ, अझै म थुप्रो कुरा बढाउन सक्छु, तपाईँलाई भन्न सक्छु। तपाईँको घुम्ने आदत हुन्छ, मान्छेसँग कुरा गर्ने आदत हुनसक्छ, गफ गर्ने, चिया पिउने, थुप्रै कुराहरू। कुनै पनि कुरोले यदि परमेश्वरको स्थान लिन्छ भने नि त्यो मूर्ति पूजा हो, त्यो ब्रेक हुनुपर्छ। किनकि अब्राहमलाई प्रभुले ट्राई गर्दै हुनुहुन्थ्यो, टेस्ट गर्दै हुनुहुन्थ्यो। ज्यादै भयो छोरा, मलाई दे। अब्राहमले भन्यो, तपाईँलाई चाहिएको भने म दिनु तयारी छु, म विलम्ब गर्दिनँ, म अहिले नै दिन्छु, मसँग आमेन भनेर भन्नु होला। त्यो कारणले गर्दा तुरुन्तै तपाईँको साथीलाई तुरुन्तै भनेर भन्नु होला। तपाईँले परमेश्वरको आज्ञा पालन गर्नु जति विलम्ब गर्नुहुन्छ, जति ढिलो गर्नुहुन्छ नि, तपाईँको लाइफ पनि त्यति नै ढिलो हुँदै जान्छ। तर जति तपाईँले छिटो गर्नुहुन्छ नि त्यति तपाईँको लाइफ आशिषित हुन्छ। यो चाहिँ छोटो र सजिलो उपाय तपाईँलाई म बताउँदैछु। जब परमेश्वर बोल्नुहुन्छ, बोल्नु साथ तपाईँले काम गरिहाल्नुहोस्। अब एउटा नेगेटिभ इक्जाम्पललाई पनि हामी हेरौँ न, कोटाउन। लुकको किताब च्याप्टर 17 को 32 पढ्नुभयो भने लुतको स्वास्नीको बारेमा छ। परमेश्वरको आज्ञा पालन गर्नु ढिलो गरिन्, तिनी सदोमबाट निस्किन इच्छुकै थिइन्। बाइबलले भन्छ तिनी यति ढिलो निस्किन् जसले गर्दा तिनी कहिले त्यहाँबाट बाहिरै आउनु सकेन। किनकि बाइबलले भन्छ तिनले पछिल्लोतिर फर्केर हेरिन् भनेर भनेको छ। उनले चाहिँ पछिल्लोतिर फर्केर हेरिन्, त्यसको परिणाम स्वरूप के भयो भन्नुहोस् त? तिनी नुनको के भयो? अनि येशूले भन्नुभयो एउटा शिक्षाहरूमध्ये साह्रै घतलग्दो शिक्षा उहाँले देखाएर भन्नुभयो। जोडसँग पढिदिनुहोस् आमाहरू, के भनेको छ? अब तपाईँको साथीलाई पनि हेरेर भन्नुहोस्, लुतकी पत्नीलाई हेर्नुहोस् भनेर भन्नुहोस्। जोडसँग भन्नुहोस् न हौ। त्यसरी पनि हामीले थाहा गर्नुपर्छ, किनकि एउटा नेगेटिभ इक्जाम्पल हामी त्यहाँ देख्न सक्छौँ। अर्को शब्दमा भन्नु हो भने आज्ञा पालन गर्नु अबेर नगर्नुहोस्, नत्र धेरै अबेर भएर जान्छ। अब अर्को पोइन्टलाई हेरौँ, लास्ट पोइन्टलाई। स्लाइडमा के लेखेको छ भन्नुहोस् त अर्को पोइन्ट्स। ल, मूर्ख देखिन तयार हुनुहोस् भनेर भन्नुहोस् त। जोडसँग मूर्ख देखिन भनेर भन्नुहोस् त। अझै जोडसँग भन्नुहोस् न हौ। हालेलुया। हामी धेरैपल्ट मूर्ख देखिनु पनि आवश्यकता छ, तर साह्रै मूर्ख नहुनुहोस् है, घरमा झगडा हुने, मैले त्यो बारेमा भनेको होइन। तर परमेश्वरको वचन अध्ययन गर्ने मान्छेहरूलाई, परमेश्वरको वचन अनुसार जिउने मान्छेहरूलाई धेरैपल्ट मूर्ख भनेर भन्छ। अब एउटा म भर्स लिँदैछु है, मान्छेको नजरमा मूर्ख देखिन कोही तयारी पनि हुनुपर्छ। फर्स्ट कोरिन्थी किताबमा आउँदा हामी 1:25 हामी पढ्यौँ भने पावलले के भन्छ? परमेश्वरको मूर्खता मानिसको बुद्धिभन्दा पनि श्रेष्ठ छ र मानिसको दुर्बलता मानिसको बलभन्दा पनि, परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्ति छ। परमेश्वरको विकनेस चाहिँ नि मान्छेको शक्तिभन्दा पनि महान छ अरे। मैले एउटा भाइलाई जिस्काउँदै थिएँ, उपदेश किताबमा यसरी तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, त्यो भर्स दिइरहेको छु, ल घरमा गएर पढ्नुहोस्। 1:18 पढ्नुभयो भने यसरी लेखेको छ, धेरै बुद्धिले दुःख ल्याउँछ अरे, धेरै ज्ञानले मान्छेलाई पिरमा पार्छ अरे। मैले धेरै बुद्धिजीवी मान्छे, बौद्धिक मान्छेसँग बस्ने मौका पाएको छु। यति ज्यादा उनीहरूको जीवनमा डर र भय हुन्छ, यति ज्यादा, किनकि ज्यादा नलेज भएको कारणले गर्दाखेरि ऊ कसो पऱ्यो भने त रुमदेखि बाहिर पनि निस्किँदैन, ऊ डराउँछ, बजार जानु पनि डराउँछ, खानु पनि डराउँछ, कुनै रेस्टुरेन्टमा ऊ जानु पनि सक्दैन। नानीहरूको बारेमा त सोचेरै ऊ पागल हुन्छ, कसरी नानी बढ्ने अगाडि पढ्ने, किन उसलाई सबै कुरोको नलेज हुन्छ। बाइबलले भन्छ धेरै बुद्धिले चाहिँ दुःख ल्याउँछ अनि धेरै ज्ञानले चाहिँ मान्छेलाई पिरमा पार्छ। त्यो कारण परमेश्वरको मूर्खता र ज्ञानी मान्छेको ज्ञान पनि म्याच गर्दैन अरे। संसारको ज्ञानी मान्छेको ज्ञान अनि परमेश्वरको मूर्खता पनि मेल खाँदैन अरे। परमेश्वरको दुर्बलता र बलियो मान्छेको बल पनि म्याच गर्दैन अरे। अब भनेपछि तपाईँको साथीले हेरेर भन्नुहोस्, परमेश्वरको वचनमा के चाहिँ छ है भनेर भन्नुहोस् त। के चाहिँ छ नि त, किनकि उहाँको मूर्खता त ज्ञानी मान्छेको ज्ञानभन्दा पनि श्रेष्ठ छ भनेर बाइबलले भन्छ। उहाँको दुर्बलता त मान्छेको बलियो मान्छेको बलभन्दा पनि ज्यादा बलियो हुन्छ, स्ट्रङ हुन्छ भनेर भनेको छ। भनेपछि केही कुरो त छ नि त त्यहाँनिर। हामी एउटा भर्सलाई ल्याउँ। यदि साँच्चै नै तपाईँको साथीलाई यदि साँच्चै नै भनेर भन्नुहोस् त, तपाईँ बुद्धिमान बन्न चाहनुहुन्छ भने पहिले तपाईँ मूर्ख बनेर सुरु गर्नुहोस्। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा देऊ। हालेलुया, प्रेज the Lord. अनि हामी ज्ञानी हुन्छौँ। बाइबल यसरी भन्छ, पहिलो कोरिन्थी किताब 3:18 पदले, 3:18 यसरी भनेको छ, कसैले आफैलाई धोका नदियोस्, तिमीहरूमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस् ताकि त्यो बुद्धिमान बन्न सकोस्। हामी ख्रिस्टमा बुद्धिमान हुनु हो भने चाहिँ हाम्रो मूर्खताबाट हाम्रो कुराहरू सुरु हुनुपर्छ। बाइबलमा थुप्रै इक्जाम्पल पाउँछ। आजको बिहानी म गदगद भइरहेको थिएँ पढ्दाखेरि। नुहाको लाइफलाई हेर्नुहोस् त, भनिन्छ बाइबल स्कलरले 100 वर्षभन्दा ज्यादा लाग्यो, सुक्खा जमिनमा उसले जहाज बनायो। कति इम्बारेसमेन्टको कुरा थियो भन्नुहोस् त। सायद सात नानीहरू स्कुलबाट आउँथ्यो होला, हेर नानीको साथीहरूले भन्थ्यो होला, ऊ तिम्रो बुवा कति मूर्ख मान्छे, तिम्रो बुवामा त एउटा पनि ज्ञान छैन, विजडम छैन, बुद्धि छैन। त्यो काम चाहिँ मानिसको लागि, संसारको लागि चाहिँ एउटा मूर्खता काम थियो, तर यो काम चाहिँ परमेश्वरको बुद्धिबाट सुरु भएको थियो। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। उहाँको परमेश्वरको बुद्धिबाट आएको चाहिँ थियो। अनि पछिबाट गएर हामी पाउँछौँ परमेश्वरले नुहालाई कसरी प्रयोग गर्नुभयो। नुहाबाट एउटा पुस्तालाई, एउटा जेनेरेसनलाई परमेश्वरले सुरु गर्नुभयो। नामान कोरीको विषयमा हामीले हेऱ्यौँ, सिरियाको आर्मीको क्याप्टन थियो। यर्दन नदीमा डुबुल्की मार्नु चाहिँ ज्ञानी कुरा थिएन उसको लागि, एउटा मूर्खता कुरा थियो। तर ऊ मूर्ख बने, त्यो मूर्खतामा परमेश्वरले उसको जीवनमा काम गर्नुभयो। कति मूर्ख काम, तर उनी निको भए। यौनाको किताब 9 अध्याय च्याप्टर 9 बुक अफ जनमा तपाईँले पढ्नु, मलाई साह्रै मनपर्छ। जन्मैको अन्ध पाउनुहुन्छ। जन्मैको अन्धलाई के भनेको छ भन्दाखेरि चेलाले भन्छ, कसले हन, कसले पाप गर्यो, यसको आमा कि यसको बाउले कि कसले पाप गर्यो, यो मान्छे अन्धो जन्म्यो जन्मैबाट। येशूले यसरी भन्नुभयो, कसैले पनि पाप गरेर होइन, तर परमेश्वरको महिमा चाहिँ यसमा प्रकट होस् भनेर। तर अचम्मको कुरो चाहिँ येशूले माटो मुछेर चाहिँ लेप बनाउनु भयो। अचम्मको कुरो, माटो मुछेर लेप बनाउनु भयो, आँखामा लगाइदिनु भयो। आँखामा लाई माग्नु भनेको चाहिँ मूर्खता हुनु हो, होइन? डक्टरले इन्जेक्सन दिँदा पनि हुन्थ्यो होला त, अपरेसन गर्दा पनि हुन्थ्यो होला त, संसारको भने हेर्नु हो भने त। तर माटोको लेप बनाएर आँखामा लगाइदिनु भयो। बाइबलले के भन्छ? सिलोआम, जसको अर्थ हो, जसको अर्थ चाहिँ के थियो भन्दाखेरि त्यो तलाउमा गएर चाहिँ, सिलोआम भन्ने एउटा तलाउ थियो, त्यसमा गएर चाहिँ तिमीले त्यो लेपलाई पखाल्नु। अनि त्यो व्यक्ति गयो, जब पखाल्यो अनि छामछाम छुमछुम गरेर पखाल्नु गयो, तर आउँदा चाहिँ देख्ने भएर आयो। तपाईँको साथीले हेरेर भन्नु होला, त्यो मानिस पक्कै पनि मूर्ख देखियो होला भनेर भन्नुहोस्। जोडसँग भन्नुहोस् त, त्यो मानिस पक्कै पनि मूर्ख देखियो होला भनेर भन्नु होला। तर उनी चाहिँ त्यो मूर्खतामै देख्ने भएर आएको छ नि। मेरो लाइफमा पनि यो टेस्टिमनी छ। जब प्रभु बोल्नुभयो नि, मैले काम छोडेर आउँदाखेरि मान्छेले मलाई, मेरो साथीले मलाई मूर्ख भन्यो। तेरो सपनाको के हुन्छ? तैँले देखेको सपना के हुन्छ? तेरो परिवार कसरी चलाउने? तर मलाई ढुक्क थियो, मैले परमेश्वरको आवाजलाई सुनेको थिएँ। मैले कसैको आज्ञालाई पालन गर्दै थिइनँ, मैले परमेश्वरको आज्ञालाई पालन गर्दै थिएँ। अहिले मेरो जीवनमा हेर्छु, मलाई जे कुरोहरू अहिले परमेश्वरले दिनुभएको छ नि, त्यो चाहिँ परमेश्वरले नै दिनु, प्योरली हेभेनबाट दिनुभएको। मैले जीवनमा कहिले पनि स्ट्रगल गरेको छैन। यहाँ पुलपिटमा आएर मैले कहिले पनि चाहियो भनेर पनि मैले भनेको छुइनँ, किनकि परमेश्वरले नै डेलीको मेरो आवश्यकतालाई पुरा गर्नुहुन्छ। जब हामी उहाँको आवाजलाई सुन्छौँ र उहाँको वचनअनुसार जिउन थाल्छौँ नि, परमेश्वरले हाम्रो सबै जरुरतलाई पुरा गर्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला म मूर्ख बन्नु पर्यो। तर मेरो मूर्खतामा मेरो श्रीमतीले पनि साथ दिए, मेरो परिवारले पनि साथ दिए। एकपल्ट मेरो परिवार र मेरो श्रीमतीको लागि ताली बजाइदिउँ होला हौ। Praise the Lord, praise the Lord. तपाईँलाई परमेश्वर दिनुभएको बिजनेस होला, संसारमा थुप्रै आइडियाहरू होला, अलिक चाहिन्छ हौ लोन लिनुहोस्, तपाईँसँग छैन, पकेटमा छैन, तर परमेश्वरले आवाज दिँदै हुनुहुन्छ, सुरु गर्नुहोस्, बिजनेस सुरु गर्नुहोस् त, प्रभुले बाटो खोल्नुहोस्। तपाईँलाई यदि मिनिस्ट्री दिनुभएको छ भने सुरु गर्नुहोस्। मान्छे थुपारेर थुप्रै आएर झ्याङ्ग्रे जुन गरेर त्यो होइन, सुरु गर्नुहोस्, प्रभुले काम गर्न सुरु गर्नुहुन्छ। त्यति बेला तपाईँलाई मान्छेले मूर्ख भन्छ, तर मूर्खको नि जब तपाईँ मूर्ख देख्न सुरु गर्नुहुन्छ, त्यसको रिजल्ट चाहिँ पछिबाट अरूले पाउँछ। तपाईँ कतिजना नयाँहरू चर्चमा आउँदै हुनुहुन्छ, तपाईँको श्रीमान श्रीमतीले भन्दा तिमी मूर्ख भयो, मूर्ख भयो भनेर मूर्ख हुन तयारी हुनुहोस्। एक दिन तपाईँको मूर्खताले नि तपाईँको परिवारमा ठुलो ब्लेसिङ ल्याउँछ, आशिष ल्याउँछ। एन्टियोक चर्चको इतिहासलाई हेर्नुभयो भने मूर्ख मान्छेबाटै सुरु भएको चर्च हो यो। तपाईँलाई थाहा छ, यो चर्च सुरु हुँदै गर्दा नि मान्छे पक्रिँदै लगिहाल्थ्यो यहाँनिर नयाँ मान्छेहरू आउँदै गर्दा। यो ठाउँमा त मूर्ख मान्छेहरूले चर्च गर्छ, सेवकाई गर्छ, यिनीहरूको यो पनि छैन त्यो पनि छैन, पक्रिँदै लान्थ्यो मान्छेहरूलाई, आउनु दिन्थेन यहाँ चर्चमा। तर हामी मूर्ख बनिन तयार भयौँ। आज परमेश्वरले भिडका भिड मानिसहरू लिइराख्नु भएको छ। यो त सुरु खालि हो। यो साल प्रभुले भन्नुभयो सही चाहिँ तिमीहरू 1000 हुनेछौ भनेर भन्नुभएको छ। हामी 1000को लागि प्रार्थना गरिरहेका छौँ। अनि परमेश्वरको लागि मूर्ख बनिनु कति आवश्यकता छ। अब फर्केर जाउँ, परमेश्वरको वचन सुन्नुहोस् अनि परमेश्वरको वचनलाई पालन गर्नुहोस्, यति मात्र। त्यसपछि प्रभुले भन्नुभएको छ सबै कुरोले ओभरटेक गर्छ, चेज गर्छ, पछ्याउँछ। स्वास्थ्यको बारेमा प्रभु बोल्नु भएको छ। यति बेला हाम्रो आँखा बन्द गरौँ।